अगाडि हो, त्यति।
धन्यवाद पत्रकारज्यू। मूलत म अहिले पहिलोचोटि पदस्थापनाको रूपमा यहाँ उपस्थित भएको छु। सञ्चार माध्यमबाट बाहिरी रूपमा जे कुराहरू आएका छन् ती कुराहरू के कस्ता छन् त्यसलाई मैले अब बसेर हेर्नुपर्ने हुन्छ। साथीहरूसँग मैले कुराकानीहरू गर्छु, एक्चुअल पोजिसन के छ, कसरी जानुपर्छ भन्ने कुरालाई मैले निहाल्छु। त्यस पछाडि मात्रै यकिन के हो भन्ने कुरो थाहा हुन्छ मलाई। पहिलो पोइन्ट यो हो। दोस्रो पोइन्ट, जहाँसम्म मैले प्रतिष्ठानलाई के गर्ने, कसरी अगाडि लाने भन्ने जुन कुरो छ त्यो कुरोलाई चाहिँ मैले सम्बन्धित पक्षहरू सबै जति पनि सरोकारवाला निकायहरू छन्, बाहिर सङ्घर्षमा बसेका छन्, राजनीतिक दलका साथीहरू हुनुहुन्छ, राजनीतिक दलका नेताहरू हुनसक्छ, भित्रका कम्पोनेन्ट साथीहरू हुन्छ, कर्मचारी छ, प्राध्यापकहरू हुनुहुन्छ, कार्यकारी छ, परिषदको निर्णय छ, यी सब कुराहरूलाई निहालेर हेर्ने, समन्वय गर्ने, आर्थिक रूपलाई जसरी पनि बढीभन्दा बढी पारदर्शिता कसरी गर्न सकिन्छ त्यस रूपमा मेरो ध्यान रहन्छ। र कोअर्डिनेसनको पक्ष लिँदै जे जति कुराहरू उठ्छन् मैले कार्यकारिणीमा लिएर जान्छु। कार्यकारिणीमा व्यापक छलफल भए पछाडि त्यो निर्णयको कार्यान्वयनमा जान्छ। त्यो यो एक्लैले, रजिस्ट्रारले एक्लैले अथवा उपकुलपतिले एक्लैले अथवा शिक्षाध्यक्ष एक्लैले होइन, यो नि समूहगत रूपमा आएका विचारहरूलाई एउटा कङ्क्रिट रूपमा लिएर इमान्दार साथ गइयो भने प्रतिष्ठानको भलो हुन्छ, प्रतिष्ठान अगाडि बढ्छ। र त्यति गिरे जस्तो मलाई त लाग्दैन। यहाँ अहिले मैले भित्र जुन आएर लाग्छ, बाहिर के छ, बाहिर जुन रूपले आएको छ त्यस्तो हो जस्तो मलाई लाग्दैन। र पनि अब यसलाई निहालेर हेर्ने अवसर मलाई दिनुहोस्। होइन, एमआरआई जुन मेसिनको कुरोहरू छ यसलाई सक्दो प्रयत्न गर्ने हो, किनभने यो अति आवश्यक छ। र मेरो दृष्टिकोणमा म एकै शब्दमा भन्छु, फजुल खर्चलाई नियन्त्रण गर्ने र आवश्यक जुन वस्तुहरू छन् त्यसलाई पुरा गर्ने प्रतिबद्धतामा जान्छु मैले। फजुल खर्चलाई नियन्त्रण गर्ने र आवश्यक पर्ने जुन कुराहरू छन् त्यसमा दिलो ज्यान लगाएर आकर्षित गरेर सबै पक्षलाई आकर्षित गरेर त्यसलाई फुलफिल गर्ने र सामान्य नागरिकहरू जो छ दुःख पाएका छन् तिनीहरूलाई हामीहरू राहत उपलब्ध गराउनको निमित्तमा मेरो प्रयत्न रहनेछ।
कुर्सी बसाएर हाजिर गरौँ न, त्यसपछि हाम्रो
सबभन्दा धेरै स्वागत त डाइरेक्टरको हुने रहेछ त।
मेरो लागि प्रतिष्ठानको इज्जत प्रतिष्ठा सबभन्दा ठुलो कुरो हो। मेरो लागि एकदम ठुलो कुरो हो हैन। कुनै पनि कार्य यो अफिसबाट हुँदैन, त्यसको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि यसमा प्रतिष्ठानको इज्जत र प्रतिष्ठामा आँच आओस्। हामी लिखित रूपमा पनि त्यो मुद्दामा लेखेर हामी राखिसकेको छौँ, अवस्था पनि छ। यो जुन म हजुरलाई देखाउन चाहन्छु, यी 32 बुँदे एउटा जुन प्रतिवेदन कमिटी गठन भएको थियो, कार्यदल कमिटी, त्यो कमिटीले यही 32 बुँदे यति दिनभित्र सर्ट टर्म, इन्टरमिडिएट र लङ टर्म प्लानिङ गरेर गर्नुपर्छ, दुईतिरबाट एउटा सम्झौता भएको थियो। त्यही अनुसार लगभग सर्ट टर्ममा लगभग हाराहारी मोर देन 95-96% कार्य भइसकेको अवस्था छ। इन्टरमिडिएट टर्मका जति पनि बुँदाहरू छन् त्यो बुँदाहरू पनि सबै प्रोसेसमा छन्, द्रुत गति प्रोसेसमा छन्। गरिसकेका छौँ।
अर्को विषय छ, अब यो अस्पतालले यत्रो वर्षसम्म पनि यो एमआरआई मेसिन किन पाएन सर?
एमआरआईको मेन रिजन भनेको हामीसँग भएको अर्थ नै हो, कम कम हामीसँग पैसा भएको हुनाले हैन। तैपनि अहिले गएको दिनमा स्वास्थ्य मन्त्रीज्यूबाट हाम्रो उपकुलपतिज्यूले कुरा गरिसक्नु भएको छ। उहाँले तुरुन्त चाहिने रकम, त्योभन्दा माथि जति रकम चाहिन्छ त्यो हामी उपलब्ध गराउँछु भनेर उहाँले प्रतिबद्धता दिनुभएको छ। त्यो भएको हुनाले हामी खरिद प्रोसेसमा गइसकेका छौँ हैन। हामीले जुन जुन प्रतिष्ठान या सरकारी निकायहरू छ त्यहाँ एमआरआई जुन खरिद भएको छ त्यहाँको स्पेक्सहरू मगाउने क्रममा छौँ। केही आइपुगेको छ, केही आउने क्रममा छ। हाम्रो टार्गेट यो सबै सिध्याउने विदिन 3 मन्थ, 3 मन्थमा हामी एमआरआई खरिद भइसकेको हुन्छ।
3 मन्थ।
हाम्रो जुन हामी फेज स्पिडमा छौँ त्यति 3 महिना जति लाग्छ होला, त्यसमा 10-15 दिन अगाडि पछाडि हुन सक्छ।
हस्, अब अस्पताल अलिकति चाहिँ भित्र अनियमितता हुन्छ भनेर बाहिर आउँछ, यो हजुरले पनि सुन्नुभएको कुरा होला होइन। यो कुरालाई कसरी हजुरले अब आफ्नो जिम्मेवार पुरा गरेर जानुहुन्छ?
यो सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा के छ भने ट्रान्सपेरेन्सी हैन। र कुनै पनि खरिद प्रोसेस हुन्छ त्यो खरिद सङ्गत नै गर्ने गरिन्छ। त्यसमा कोटेसन बेसिस भयो, ई टेन्डर भयो हैन, टेन्डर आह्वान गरेर नै गर्ने गरिन्छ हैन।